इमली पनि चाहिन्छ होइन?
लु साथीहरू, अब जोगुको मुख ब्याङ्क आयो। यो चाहिँ जोगुको मुख ब्याङ्क हो है, खोर्सानी खाएको त क्या।
5 टाका किलो आन्टी खानु त।
1000 रुपियाँ अब 1000।
किन रोको तिमी? किन रोको? ओमै, सम्झना नरुवा न। होइन, बिरे नुन हालेको छैन नि त। ओ, यिनीहरू हल्ला गर्छ। एक कोइला भन्छ। कसले भन्यो मिट मसला हाल्छ पानीपुरीमा? मासु पनि हाल्नुपर्छ नि। लाग्यो।
आगीलाई चाकिदिनु चोक।
तर अब त अब यो पानीपुरी बाबु, यो 5-10वटा जोगुलाई निकालिदेऊ त एउटा प्लेटमा। यस्तो पो हुँदैछ हाम्रो त।
यी पानीको को कोलाई चाहियो पानी? पानी।
कोक पनि हालेर खाऊ। परेको त अनि जोगुको जस्तो फुलिसक्यो त नि मुख त।
ऊ पानी।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। सधैँकै जस्तै आज पनि म नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। आज चाहिँ म यो नयाँ ठाउँबाट चाहिँ मैले ब्लग स्टार्ट गर्दैछु साथीहरू, किनभने चाहिँ भेना चाहिँ काठमाडौँ गइसकेको छ होइन, अनि त्यही भएर चाहिँ दोकानमा चाहिँ मै बसिदिनु पर्ने भएको हुनाले चाहिँ म दोकान आएर चाहिँ मेरो ब्लग स्टार्ट गर्दैछु। छिटो छिटो गरेर फटाफट उठेर चाहिँ जोगुलाई खानासाना खुवाइकन चाहिँ म यतातिर आइपुगेँ होइन, बाबुलाई स्कुल पठाएर। अनि अर्को कुरा भनेको चाहिँ साथीहरू, हाम्रो ब्लग अपडेट भइसकेको छ। हजुरहरूले हेर्नुभयो कि भएन? हेर्नुभएको छैन भने अहिले नै गएर हेर्नु होला। एकदमै एकदमै इन्ट्रेस्टिङ, एकदमै रमाइलो भएको छ। हजुरहरूलाई चाहिँ पेट मिची मिची हाँस्ने खालको भिडियोहरू, भ्लगहरू लिएर आएको छु। सो नछुटाइकन हेरिदिनु होला। अनि यसैको साथमा आजको मेरो न्यू भ्लग स्टार्ट गर्दैछु। म चाहिँ दोकानमा छु होइन, अनि यहाँ मेरो चेलीहरू छ। क्यामेरा ब्याक गर्नु पर्यो हौ, छोरी चेली हो। ए हेलो हेलो,
हेलो।
कुटाइ खाएर कस्तो रिसाइराखेको छ क्या यिनीहरू साथीहरू। हो बुमा, तिमीले त सरको कट्टु लाएर पनि कुटाइ खाएर तुरुक्कै मुद्याउ।
छैन। त्यस्तो त भनेको।
अनि केटीहरू तिमीहरू ठिक छौ? भ्लग हेऱ्यौ?
हेऱ्यौँ।
कस्तो लाग्यो?
उहाँ त कस्तो हाँस उठेर खुट्टा खाएको थियो।
हाँस उठ्यो?
सरले कति धेरै खुट्टा खानुभएको थियो।
माया लाग्यो सरको? ए तिमीहरूको सरले चाहिँ मलाई चाकमा लात्तै लात्तैलाई दिएको चाहिँ देखेनौ?
देख्यो।
अनि बिचरा म्याम चाहिँ भन्नु सक्दैनौ तिमीहरू? यस्तै हो साथीहरू, खेलमा भनेको अलिकति केही कुराहरू भइ नै हाल्छ होइन, त्यसमा उयो गर्नु हुँदैन। हामी त्यतिको भनेको त हामी बुढाबुढी जिस्केको क्या, त्यसलाई लडाइँ परेको ओरेको भन्दैन। अनि अर्को कुरा यहाँनिर हेर्नुहोस् न, यहाँ यो चाहिँ जोगुको कर्तुत हो। किन भन्दाखेरि चाहिँ त्यसले खैरेलाई हेर्नै सक्दैन। खैरेलाई यसरी झ्याम्की झ्याम गरेर टोकेर गर्दै थियो, मैले छुटाउने भएको, खैरेलाई त्यसले यसरी चिथार्ने भएको, मेरो अनुहारमा झ्यापै पऱ्यो है। त्यस्तो छ। मेरो काखमा कोही नआउनु अरे, खैरे आएर छेउमा बसिदिएको, उसलाई उग्र भइगयो, त्यस्तो खालको आरिसी छ क्या त। आज चाहिँ मैले भ्लग त्यति म गर्नु नभ्याउने भएको हुनाले चाहिँ अब यताउति जानु पाइँदैन नि त, दोकानको दोकानमै हुन्छु। त्यही भएर चाहिँ मेरो भ्लगलाई कन्टिन्युटी दिनुको लागि चाहिँ मैले चाहिँ के गर्दैछु भने नि साथीहरू, आज मेरो घरमा पानीपुरी च्यालेन्ज राखेको छु। बेलुका हामी यहाँ दोकानहरू बन्द गरेर चाहिँ म उसलाई अनि उसलाई मेरो प्लेयरहरूलाई अनि हिजोको कुटा खाने बहिनीलाई पनि बोलाउँ ल।
आउँछु होला, कति बजे?
ल बेलुका आऊ यहाँ दोकान बन्द गरेर अस्तिको जस्तो टाइममा।
हुन्छ, म भनिदिन्छु नि।
पानीपुरी खानु सक्छौ तिमीहरू?
सक्छु।
सक्छौ? त्यति सक्छ भने न सय सयवटा राख्नुपर्छ।
ठिक यो त सानो ठुलो भयो, अलिक सानो बनाउनु पऱ्यो, यत्रो बनाइन्छ पञ्चपात्रो।
हुन्छ नि।
यो चाहिँ ठिक्क हुन्छ क्या आमा।
यो चाहिँ ठिक्क हुन्छ।
अँ गरममै राम्रो हो नि त, कुचिँदैन छिटो।
यो चाहिँ अलिक पातलो भयो।
नानी फर्स्टमा
अँ जुन मनपर्छ त्यही लाँदा हुन्छ आमा। तर मैले भनेको चाहिँ यो सानो अलिकति वेट छ अनि त्यही राम्रो हुन्छ कि।
यो यो चाहिँ एक आनीको राम्रो पो भएछ, ठुलो पो भएछ।
ठुलो पो भएछ त यो त नि।
अन्त पुच्चीको भन्दा ठुलो भएछ नि यो त, होइन?
पुच्की त सानो छ।
यो गर्नु नि त नि बिलिङ।
यो कपाल हो, त्यसलाई कति हुन्छ?
यिनीहरूको त भइसकेको छ नि फेरि।
घन्टी र त्यति मात्रै हो।
उयो यिनीहरूको चाहिँ भइसकेको हो नि फेरि।
अनि यो पनि छ।
ल हाम्रो दोकानमा यसरी।
यो चाहिँ के हो तलको चाहिँ?
तलको त्यो कानको हो।
ए ऊ या ऊ के थुक्का सिक्री।
यहाँ बहिनीसँग, मेरो बहिनीले कन्ट्याक्ट गरेर मलाई अनि यहाँ पठाएको त। कहाँ हामी यहाँ पहिलोचोटि त आएको अस्ति, अनि यो सेकेन्ड टाइम।
ए हजुर,
यो यिनीहरू सबै बिलिङ भइसकेको, यो मात्र हो बिलिङ नहुने।
ल मिलाएर गरिदेऊ ल।
हुन्छ।
यो चाहिँ कति भेट्यो त?
म चाहिँ घर आइपुगिसकेको छु साथीहरू ने। आज चाहिँ पानीपुरी च्यालेन्ज गराउनु पर्यो भनेको मौसम हेर्नुहोस् न। ओ कत्रो पानी परेको। आमामामामा, यस्तो छ नि आज पानीपुरी च्यालेन्ज होइन, थुक्पा खुवाउने च्यालेन्ज चाहिँ गर्नुपर्ने थियो, तर के गर्नु मलाई पनि खानु मन लाग्छ होइन। अनि त्यही भएर थुक्पालाई चाहिँ अहिलेको लागि चाहिँ स्थगित राखौँ साथीहरू। तर आज पानीपुरी च्यालेन्ज भने चाहिँ हुन्छ। अघि नै मैले सम्झनालाई आलु उसिन्नु लगाइराखेको थिएँ अनि पानीपुरीहरू ल्याउनु लगाइराखेको थिएँ। अब त्यसको झोल के कसरी बनाउनु पर्ने हो त मलाई आइडिया छैन। म चाहिँ साथीहरू पानीपुरी बनाउनुको लागि चाहिँ सामानहरू लिन आएको थिएँ।
यस्तो
पानीपुरीको सामान लिन आएको साथीहरू, खासमा चाहिँ म यो प्याज, खोर्सानी यति मात्रै हो मेरो सामान।
अब अस्तिमा आउँदैछ मामु
ए अनि कागतीको अमिलो, यो कागतीको अमिलो
होइन अझ अब लास्ट दुईटा यो कागतीको अमिलो अनि भन्नाले
यति लिनु आएको म चाहिँ 1 2 3 4वटा सामान लिनु आएको।
होइन पाँचवटा
यति सामान त उसले ल्याइसकेको छ। यस्तो हुन्छ छोराछोरीलाई लिएर ए पानीपुरी मसला एकदम राम्रो हुन्छ अरे नि, त्यही भएर चाहिँ मैले यहाँबाट लगेको है।
चिसो पानीमा परेछ सुमन पानीपुरी
अन्त कति भयो अब? कति अरे नानी?
3085।
3085।
स्पोन्सर बाई झाडोमा राई।
उसको सबै यो सामानहरू निकालिदिन्छु म अहिले। ओ मेरो पानीपुरी बनाउने स्टाइल चाहिँ हेर्दै हुनुहुन्छ होला नि साथीहरू। एउटा हाम्रो धरानकै मिठो लाग्ने ठाउँ सुमन भाइको दोकान छ, त्यहाँनिर कहिले काहीँ खान्छु। नभए चाहिँ म यो पानीपुरीहरू, आलु निम्की, चटपटेहरू खाने मान्छे चाहिँ होइन। ए आगो पो लाग्दो रहेछ त यहाँ त। ओहो कति मजाले बलेको हौ यो। अबुई पानीपुरी त यसरी पो आगो लाग्दो रहेछ। लौ हेर्नु साथीहरू, यसरी आगो लगाइ लगाइ चाहिँ खानु हुँदैन है। पानीपुरी चाहिँ यस्तो भइराखेको छ है। ग्यासमा हालिदिउँ। ओ खुट्टातिर आयो नि, राख्ने ठाउँ नभएर। ल ओ ल हेर्नु साथीहरू, यो आलुको थुप्रो होइन, यो आलु नि के भन्छ, पानीपुरीको थुप्रो यो यत्रो एक नाङ्लो भइसकेको छ। अब यसलाई म समेट्छु है। हेर अब हाम्रो पानीपुरीको लागि चाहिँ रेडी भइसकेको छ। यसमा चाहिँ यो मिक्स गरिदिउँ है, मिक्स गरिदिउँ, लाउँछ। धनियाँको धुलो चाहिँ हाल्नै पर्ने रहेछ नि। यहीँ हाल्छ।
आमा ग्रेट खल पनि फ्लप हुन्छ यो।
अरूले यत्रो प्लेटमा खान्छ, हामी त नाङ्लोमा खान्छौँ साथीहरू, नाङ्लोमा।
टाउकोमा राख्नु न।
पानीपुरीको पनि यहाँ घैला हेर्नुहोस्, पानी हुन्छ यहाँ अहिले।
भयो है, खोल्नु भयो। यहाँ मैले भनेको घैलामा क्या।
खनाउ बाबु पनि खनाउ।
तपाईँले खनाउनु लगाउनु।
यहाँ हाम्रो चिसो र तातो पानी।
के फुटाउँछ हौ?
ओ के गर्दैछ बाबु? बाबु यो दुइटा मिक्स गरेर त्यतिकै खोलिँदैन, यो यसमा आइस छ।
त्यो हात डुबाएर यसरी खोल्ने होला होइन?
सन्देश बिस्तारै गर न, एकचोटि आउन बाबु यता, पनि आऊ तिमी। टक्क पानीपुरीमा यति हालिदिउँ। यो चाहिँ जिरा ढुटो के के ढुटो तल भाउजूले बनाइदिनु भएको है, पानीपुरी बनाउने भाउजूले नै मसला चाहिँ उहाँलाई बनाउनु लगाएको थिएँ मैले। यसो खोइ म पनि एउटा दुइटा चाख्दै गरौँ। म चाहिँ यो हालेर खान सक्दिनँ। यतिकै मिठो छ। चुप खै बाबु चुप।
कुचो
चुको छु। ऊ यो अमिलो रहेछ त नि, क्या चुच्चाइ खाइदिएँ नि।
तपाईँ चाहिँ के हेरिराख्नुहुन्छ?
मलाई त बुझेको छैन, खेल्दिनँ म।
नानी अझै प्याज
कतिजना प्लेयर?
देख्यौ।
कागती नै छ त छ मलाई।
ए कागतीकै छु त। ल
ल
ल
ल ल ल, यो हात
दुलो त खतरा पऱ्यो त,
खोइ
भयो
छोपेरै घोल्ने हो कि?
धेर हुन्छ ल।
होला खै।
धेरै नै
एकदम राम्रो भनेर चाहिँ मैले सुनेर चाहिँ ल्याएर आएको।
पनि धेरै भयो।
होइन, हुन्छ हौ, यो त धेरै त इम्ली पनि चाहिन्छ होइन?
प्याज प्याज।
आमा
ऊ धेरै चुकानु भयो।
धेर भयो क्या अमिलो।
पानी हालेर थप्दा हुन्छ होला नि त।
तिमीहरूलाई त यतिको ठिकै हुन्छ कि चाखा त?
खोइ
पानी फ्याँक्नु अब,
हट,
मैले पानी थप्नु भनेको भने चाहिँ
कस्तो पो यो त,
पानी त्यो भन्दा
त्यतिकै चखाउनु न,
त्यही
चखाउ त,
पहिला
माथि चुइगम खायौँ झन् मिठो हुन्छ।
ठिकै ठिकै छ।
रियाक्सन हेरौँ न।
एकचोटि भुमा खाउ त, उयो छैन नि त, भुमा चुयो खाएको छैन नि त।
चाखा त।
ठिकै छ
आम्बो ठिकै छ।
हेर क्यामेरामा हेर्दा
अम्बो दिदी, तपाईँ त खतरा पो
म त अमिलो लाग्यो यार।
छोरो होला हौ। त छिटो छिटो अमिलो अमिलो छ त।
ठिकै ठिकै छ, अलिकति पानी हालौँ कि होइन क्या यो
हुन्छ ठिकै। त्यो बिरे नुन हालेको छैन नि त। ओ यिनीहरू हल्ला गर्छ।
ए
अनि यो नुन पनि त हाल्नु पऱ्यो नि त।
यो पनि हाल्नु,
यो हाल भनेको
चर्को हुन्छ होला फेरि, अलिक थोरै हाल्नु होला।
अलिकति हाल, बिरे नुन हालेको छ नि त। ए कोइला भएछ। कसले भन्यो मिट मसला हाल्छ पानीपुरीमा?
सबै हालिदिन्छु नि मिठो मसला।
मासु पनि हाल्नुपर्छ नि। ल साथीहरू, हाम्रो चाहिँ पानीपुरी चाहिँ यसरी बराबरी भाग लाउँदैछौँ, किनभने चाहिँ कम्पिटिसन हो नि त।
60 60वटा नि।
जसले जित्छ त्यसलाई रु 500को व्यवस्था गरिएको छ।
ए हो,
परिज्यू, सम्झनाज्यू, मेरो प्लेयरहरू यस सुन्यौ केटा, रु 500 रुपियाँ आज गङ्गा जमुना।
यस्तो चिसो खानु मलाई।
यहाँ हेर्नुहोस् साथीहरू, दिदी बहिनी पो त
60वटा हो।
भयो त,
एउटै छ है।
60 60 भयो,
60 60 भयो।
अँ
60 60 भयो।
38, 39,
अझै हाल, अझै हाल।
यति नै को को खेल्न आँटेको?
40,
5जना हो, 5जना जम्मा।
1 2 3 4 5 हो।
को को खेल्ने हो?
1 2 3 4 5। सन्देश खेल्दैन, यो खानु सक्दैन नि त, घाँटीमा यसको प्रब्लम छ, यसको त चिर्नुपर्छ फेरि घाँटी।
म खेल्दिनँ।
अनि हाम्रो पानीपुरीको पानी चाहिँ यहाँ घोइलामा छ है साथीहरू, हेर्नुहोस्।
1 2 3 4 5 भयो, 60 60 भयो सबै।
देखाउँदा हुन्छ।
होइन त 60 भयो, थप्नु होला थप्नु।
60 भयो, थप थप। ए बाबु हिसाब गर्दै बाबु, बराबर हो।
56।
5 6 3 6।
ड्यान डाडान। यहाँ हेर्नुहोस् साथीहरू, यो अकबरे खोर्सानी हो। यो जसको भागमा पर्छ त्यो लक्की।
त्यही खोर्सानी खानु भने चाहिँ म 10वटा खाइदिन्छु, पानीपुरी नखाइकन। ल हुन्छ, खान्छु खान्छु।
खान्छौ? 10वटा खान्छौ पानीपुरी नखाइकन?
अँ नखाइकन
ओए ओइ अलिकति हल्ला गर न, 10वटा।
पानीपुरी चाहिँ भएन खानु 10वटा कसरी खाइसक्नुहुन्छ? खान्छु,
आमामा
1000 रुपियाँ।
तर पानीपुरी चाहिँ खानु भएन।
10वटा खान्छौ अकबरे?
ए त्यस्तो त बराबर 5 केजी सुँगुर मासु भने खाइदिन्छु म।
ल ठिक छ, सम्झनाले जति सक्छ सक्छ, नभए अब आज खोर्सानी 10वटा खान्छु भनेको छ।
है भोलि पेट अहिले
हेरौँ भोलि फेरि,
कहाँ हुन्छ अनि पानीपुरी त मुखैमा नहाल्ने हो नि खोर्सानी खाएपछि कहाँ अनि खोर्सानी पनि पानीपुरी पनि हुँदैन त।
अनि भोलि फेरि बिमारी भयो भने, तिमीलाई टोइलेट जानु गाह्रो भयो भने।
मलाई भयो भने मलाई नै हुन्छ, तर पानीपुरी चाहिँ म खाँदिनँ।
ल साथीहरू, आज सम्झनाले यदि खाइसक्यो भने रु 500 रुपियाँ पुरस्कार। ल अमिलो निचर्दै हाल्देऊ न सम्झना
मिठो त अब छोड्नु।
अब भयो होला हौ।
गिलास गिलासमा।
अमिलो त धेरै हुन्छ, भोलि फेरि घाँटी दुखेर।
ल है साथीहरू, 75 75वटा पानीपुरी खानुको लागि च्यालेन्जको लागि हेर न, यो त परीले नै लान्छ जस्तो छ। ल है गङ्गा जमुना भुमा, ल रेडी,
कन्टेनरहरू।
रेडी।
1 2 3 गो।
परिवेश दाइ ल।
Come on परी।
भात जस्तै मुछेर खाने हो।
ए भुमाले त के हो, छिटो खानु। आमामा के यस्तो?
ल ल ल ल ल ल ल। अगाडि
ओ परिवेशले सिधाइसक्यो,
परिवेश दाइ ल ल लु लु।
परीले सक्नु आँट्यो। छिटो छिटो
परीले चाहिँ उडाउने नै हो।
परिवेशले सिधाएछ।
उडाउँछ उडाउँछ परीले। 505 रुपियाँ, रु 505 रुपियाँ पुरस्कार रहेको छ साथीहरू।
कि जोगु जस्तो राख्दैछ हौ साइड साइडमा।
निद्रा छ।
सक्ला सक्लै हो कि
सकिसक्यो, सकिसक्यो परिवेशको।
परिवेशको सकियो सक्यो है।
त्यहीँ त्यहीँ।
एक छेउ भइसक्यो।
गङ्गा दिदीको हेर्छ त कस्तो फुल।
ऊ ऊ ऊ अर्को बहिनीले पनि खाँदैछ परिवेशको साइकल गङ्गा हो कि जमुना नाम।
गङ्गा दिदी।
अरे अरे
अगाए। अब यसपछि हाम्रो लगत्तै छ साथीहरू, 10वटा खोर्सानी खाइसक्छु भनेर हाम्रो सम्झनाजीले चाहिँ च्यालेन्ज गर्नुभएको छ। ल छिटो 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 छिटो।
परिवेश दाइ ल फास्ट।
दाँत कुडियो मेरो,
सास थुन्यो?
दाँत कुडियो।
ए कुड्यो?
ए केही हुँदैन, आम्मा पानी छिरिपछि।
अलिक अमिलै छ नि त।
भोलि सबैको घाँटी काट्दै।
मैले फर्स्ट टाइम बनाएको, जानिनँ रहेछ।
उता हेर्छु न दिदीलाई, गङ्गा दिदीलाई।
गङ्गाको त सकिन आँट्यो।
ऊ गङ्गा बहिनीले सिधै सक्यो। ओ my God,
दाइ यस्तो के हो त, अघि त फुल खाँदै त दाइ।
खोइ पानी थपिदिनुपर्छ।
गङ्गा जमुना थप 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 भाइ, छिटो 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 थपिदे। गङ्गा जमुना। ल एउटा घरमा बसालाई जाऊ है, तिमीलाई बहिनीले सापाटी दिँदैन न गङ्गा।
अन्त छिटो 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 छिटो।
ओ अँ पानी हाल, पानी हाल, पानी हाल, पानी पानी हाल, पानी।
ल पानीपुरी त
अँ हो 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 अँ भात जस्तै
यति हुनु पऱ्यो क्या।
सक्यो अब।
पानीपुरी हेर्नुहोस् साथीहरू, कहिले कसैले यसरी खाएको देख्नुभएको थियो?
छिटो छिटो छिटो।
पानी हाल, पानी पानी हाल।
पानी हालेर मुछ न, पानी हालेर, पानी हालेर। ल ल ल ल ल साथीहरू, आम्मामा पानीपुरी खुवाइ त यस्तो पो हुँदैछ हाम्रो त।
हो हो।
ए पानी को कोलाई चाहियो पानी? पानी
कोक पनि हालेर खाऊ। परेको त अनि जोगुको जस्तो फुलिसक्यो त अनि मुख त।
ऊ पानी ल्याइछ है। ए
भात त किन आएको हुन्छ।
2 3 4 5 6 7 8 9।
ए भुमा दिदीको छ।
ए भुमाको त अनि चुल्लीमा चुल्ली छ त भुमा।
होइन, त्यहाँ भित्र खोपिल्टा छ नि त, भित्र गहिरो भइसकेको छ नि त।
ए ए ए जमुनाले देखाइदिँदैछ यता खोपुल्टो छ है भनेर।
यता हेर्छ नि, यहाँ त झन् सकिन आँट्यो।
होइन, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 20।
मुस्नु दाइ मुस्नु।
मुछेर होइन, अब पानी हालेर ऊ फेरि फेर हुँदैन केटीहरूलाई।
यहाँ 20, त्यहाँ 30 छ। जितिसक्यो परिवेशले।
खोर्सानी पऱ्यो अकबर।
मैले एउटामा चाहिँ खोर्सानी खोर्सानी हालिदिनु।
अहिले यता कसको एउटा डल्लै खोर्सानी।
एकछिन, I am little much busy,
पेट खोल।
just a minute, wait please. Today only this much. Thank you my
छिटो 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 ल ल ल सघाउनु।
RIP, bye bye.
पिरो भयो।
Ganga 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 छिटो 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 छिटो।
Never give up. बम्बी टमाउनु क्या धेरै खाएर।
सब भमिट गरेर आउन।
पछि म जान्छु टोइलेट एकछिन।
अँ जा गएर आऊ। अँ
Take your time, take your time. ठ्याक्क तर मलाई दिउँसो हुनुपर्छ क्या, म भात खाने छ क्या।
मलाई पनि केही थाहा छैन।
अघि त धेरै भयो नि, त्यो नम्बर कस्तो
आज हुनु दा यति भात खाएर म क्या दिउँसो
सकिन आँटेको तिम्रो त।
अलमोस्ट हुन्छ।
छिटो खानु दाइ।
गरेर खानु सकिन्छ।
लास्ट कति 10
नभन यार, आँसु मर्छ
नाकबाट चियान आइसक्यो।
मेरो।
छैन।
पुस्दिनु
छिटो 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 छिटो।
पुस्दिनु नि।
एकचोटि टोइलेटमा गइवरी आएर आयो आयो आयो, कुद्दै आउँदैछ हाम्रो अर्को प्लेयर।
आयो पनि तपाईँ
ल छिटो आऊ, छिटो छिटो, खाँदै पेट हल्का गर्दै आउने, परे पनि जाउ गएर आऊ।
म नजाने।
ओइ जमुनाको पनि सक्नु आँटेछ त नि। छिटो आऊ न, छिटो छिटो आ।
टिस्यु पेपर खोइ हौ।
किनेर आइज।
पेट खोल्यो, पेट दुखेन, उपर पेट दुख्यो।
पार्टीको मुडी।
भाइ खाएर के फिनिस गरिहाल। छिटो छिटो बाई।
परी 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 छ एक परी। उसले यो मलाई चुप्पा गरेको होइन साथीहरू, यहाँ हेर्नुहोस्। परी आँखा बाल्दै।
बलिसक्यो।
रिङ्गटा चल्न थाल्यो त हौदा।
रिङ्गटा चल्न थाल्यो।
धेरै भएर पिरो भयो।
ए सक्यो सक्यो सक्यो।
सक्यो सक्यो सक्यो।
एकैचोटिमा।
म 75वटा पुरी खाएर उहाँ हुरी हुनुभएको छ। सो उहाँलाई जोरदार तालीको साथमा विनर विजेता घोषणा गरिन्छ। यो
अझै दुईटा छ हौ।
त्यही पनि भनिदिइराखेको अगाडि नै हौ। अब यहाँ फेरि सम्झनाको पनि छ अक्कबरे खोर्सानी खाने। अबुई हेर हौ, डरा यार, डरा यार, 500 रुपियाँ दिन्छु भन्दा हो। त्यतिकै म पानीपुरी नखाइकन हो भने म खाइदिन्छु भनेर भन।
त्यही त मैले हजारै भनेको अघिदेखि।
1000 रुपियाँ कहाँ अनि?
बाई।
सिधायो।
सिधो सक्यो गेम।
यो पुरस्कार रु 505 रुपियाँ दिएर छोरी चेलीहरूको आँखा बल्दै होला, रुँदै हुनुहुन्छ, नरुनुहोस्। आँसु पुछेर भए पनि टोइलेट जाँदै भए पनि गएर खानु होला। सो यो पुरस्कार म हस्तान्तरण गर्न चाहन्छु हाम्रो परिज्यूलाई। धन्यवाद। यो
औ त्यो होस् न त त्यहाँ।
आन्टी विस्की।
है साथीहरू।
विस्की।
विस्की होइन त, उयो हो।
यसले मातिँदैन।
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 ग्याप
जुस हो, जुस हो। बाबु त्यो नगर न एकछिन, आन्टीले अब गर्नुहुन्छ क्या।
ए
अस्ति नै म फिनिने निने भएर यहाँ।
दुध राख्दिनँ, दुध पो खान्छ त पिरो भयो भने त।
हो।
दुध
दुध होइन, चिनी।
जा चिनी, दुधमा चिनी भरेर घोरेले।
यहाँ पनि धेरै मैले हाल्नु भयो नि।
ल साथीहरू, अब हाम्रो चाहिँ सम्झनाले 10वटा। ओए केटाकेटी हो, आउन। Ready, 1 2 3 go. यो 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 सम्झना दियो।
आन्टी।
आम्बो।
एउटा खाइसक्यो उसले।
मलाई पिरो भयो।
Oh my God.
छिटो छिटो खानु आन्टी, छिटो छिटो, झन् पिरो हुन्छ अहिले।
1000 रुपियाँ पाउनु।
यहाँ खोजेको।
आइ ओइ आन्टी छिटो। ओ मलाई पिरो भइसक्यो।
आन्टी यो भयो भने यो खानु।
बाबु एकछिन नगर्छ न, डिस्टर्ब नगर्छ।
होइन।
पिरोले पिरोले सक्दैन भने हात उठाऊ है।
अनि उता पछि त जान्छ।
सक्नुहुन्छ आन्टी।
1000 रुपियाँ।
हजार हजार।
10वटा खोर्सानी च्यालेन्ज।
खाइसक्नुभयो?
तिनवटा।
तिनवटा।
अब 8 9 10 तिनवटा खानुभएछ।
पिरो छ। उही।
हल्का हल्का हुँदैछ उहाँलाई।
खाइसक्दैन भने नखाऊ है।
पसिना आउनु थालिसक्यो।
हो, अब 1 2 3 4 5 6वटा छ अब। सकिन आँट्यो, सकिहाल्यो, एक गाछमा सकिन्छ।
जतिवटा खोर्सानी त्यति पैसा।
अम्बो।
ओइ,
छिटो सक्नुहुन्छ अब। 2 4 5 6वटा।
लु सक्दैन भने छोडिदेऊ।
खानु आन्टी, यो त केही होइन क्या त।
छोड्दै छोड्दै सक्दैन होला बिचरा।
आन्टी।
भयो भयो, छोडिदेऊ।
आन्टी।
सक्छु क्या, सक्नु त।
त्यही त सक्नुहुन्छ क्या।
80 सरी भइसक्यो नि।
सम्झना गगेन।
80 सरी भइसक्यो त।
ल, यो त युट्युबको।
ल।
यो त युट्युबको हिसाबले कसले गरेको त?
ला अम्मो ला रुनु सक्नुभयो,
आन्टी ऊ स्याउ स्याउ।
मलाई किन भनेको त?
सक्नुहुन्छ, सक्नुहुन्छ खान। अब 1000 रुपियाँ, 1000 रुपियाँ, 1000 रुपियाँ, 1000 रुपियाँ पाउनुभयो अब 1000 रुपियाँ,
लास्ट अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बाँकी ल आन्टी खानु त।
1000 रुपियाँ अब 1000।
कतिवटा खाइसक्यो उसले? 5वटा खाइसकेछ नि।
पाँचवटा।
आन्टी स्याउ स्याउ।
आँसु 10वटा खोर्सानी खाने नखाउ के भयो, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। आम्मामा आँसु त किटै झरिसक्यो नि भगवान्।
भोलि दाजुले हेरेर छक्क पर्नुहुन्छ खान्थ्यो नि त।
आम्मामा हो,
मगाएको।
किन रोको तिमी, किन रोको? ओमै सम्झना नरुवा न। आम्मामा 6वटा भइसक्यो साथीहरू।
अब चारवटा मात्र बाँकी छ।
पानी पानी भइसक्यो
लु भयो छोडिदेऊ है, म त म त्यत्तिकै दिन्छु पैसा म यो म दिइनँ है।
दुध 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 होइन होइन दुध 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 दुध।
लु दुध देऊ। लु भयो भयो भयो, उही पानी पुग्यो।
भयो भयो।
लु भयो भयो भयो, आँसै सरी भइसक्यो नि।
आन्टी दुध।
उता चिनी हालेको दुध खाँदा
लु भयो, ऊ चिनी हालेको दुध खाऊ।
रातो हुनुभयो।
मेरो घाउ पोलो क्या बेसी चाहिँ
लु भयो
कहाँ छ घाउ आन्टी?
यस्तो पस्ने ठाउँमै छ।
ए त्यही भएर।
लु भयो भयो, लु त्यत्तिकै दिन्छु म।
है आन्टी है।
अब 6वटा खाइहाल्यो म, भयो। यो चाहिँ मैले सकिनँ, मैले हेर्नै सकिनँ, त्यही भएर म रु 500 रुपियाँ उहाँको दुःखलाई, उहाँको मेहनतलाई मध्यनजर राखेर मैले उहाँलाई रु 510 रुपियाँ पुरस्कार, नगद पुरस्कार दिँदैछु।
अस्तिको गेममा नजित्नुभएको आज।
आज रुएर भए पनि मैले दिएको।
तपाईँ चाहिँ आन्टी हो कि तपाईँ नखेल्ने?
म अब जोगुलाई खेलाउने हो, म खेलाउने मान्छे हो, मलाई कसले पैसा दिन्छ साथीहरू?
तपाईँ चाहिँ तपाईँ पनि।
अब जोगुको मुख ब्याङ्क आयो, मुख ब्याङ्क। यो चाहिँ जोगुको मुख ब्याङ्क हो है। खोर्सानी हेर न, खाँदैन तर यसले। हो कस्तो बाठो छ यो, खोर्सानी खान्छ कि खाँदैन भनेर हेरेको त क्या। पानी खाने हेर, म अमिलो पानी खाएको यसलाई अमिलो मन परेको। ल पानीपुरी खाइदेऊ ल जोगु। अब खोर्सानी खा, खाइदियो खाइदियो। हेर नखाएको आँटा भयो पो, आँट भयो पो तेरो भाइ। खोर्सानी खाँदैन नि यसले, डाँठ मात्रै खाएको हेर्नु, डाँठ पिरो हुँदैन भनेर क्या। कम्ता बाटो छ। ए उसलाई यो खानु भनेको ला खा न त खा, उसलाई बुद्धि भएको खानु खोजेको पो रहेछ ल। मैले खाएको नै खानुपर्ने। हेलो हेलो, कहाँ पुग्नु भयो? हेलो भनिदियो। हेलो नगर न, मोबाइल लड्छ मेरो। हेलो भनिदेऊ न। हेर त तिम्रो फ्यानहरू पो हुनुहुँदो रहेछ त।
यता भनिदिनु।
हेलो नमस्ते नमस्ते।
एप्पल खाएको हेर ऊ जग्गुले। ल हेर, मामुको काखमा बसेर ऊ एप्पल ग्वाम ग्वाम। दादा खोइ भन, दादा खोइ भन न।
खोइ यता बोलिस न, बोलिस बोलिस। जोगुले त मन पराउँछ नि केटाकेटी।
एउटा भोलि दादा खोइ भन न।
हेलो जोगु भन्दैछ त।
अरे घर जग्गुको भाइहरू बस्छ नि।
के भयो? गरिहाल्छ त्यसको बाउको स्वर त। नकराउनु अरे, रिस आउँछ यो।
ल, काटिराख्नु अब पनि निस्क्यो त।
ल ल, हस्, ल, बाई बाई। हस् साथीहरू, आजको लागि यति नै। हाम्रो के भन्छ, पानीपुरी च्यालेन्ज पनि सकिसकेको छ। सो आजको लागि यति नै। अब नानी बाबुहरूलाई घर घरमा पुऱ्याइदिनु पर्ने हुन्छ। सम्झनाले अकबरे खोर्सानी खाएर रुइन्जेल भयो, त्यही भएर चाहिँ मैले उसलाई आधी खानु दिनँ। दुध देऊ त, अघिको दुध र चिनी भएको देऊ, घोलेर खाऊ सम्झना। तँ खाऊ न, खाऊ।
तर चाहिँ खाँदिनँ है म त।
खाऊ न, छ तर पनि पिरो काट्छ क्या।
भयो।
सो आजको लागि यति नै साथीहरू। हाम्रो पानीपुरी च्यालेन्ज कस्तो लाग्यो अनि हाम्रो सम्झनाले 10वटा खोर्सानी अकबरे खोर्सानी खाएको कस्तो लाग्यो त हजुरहरूले अवश्य पनि कमेन्ट गर्नु होला। फेरि भोलि म अर्को नयाँ भ्लगको साथमा भेट्ने बाचाको साथै आज चाहिँ यहाँबाट म पनि बिदा हुन चाहन्छु। हस् त, tata, bye bye.
Bye bye.
Bye bye Samjhana, bye Runchi. Samjhana पनि सुन, भुमा ओइ केटीहरू सुन, शनिबारदेखि हाम्रो मासु खानुहुन्छ। अनि तिमीहरूलाई अस्ति पनि हुनु त यिनीहरूलाई दर खुवाएको अस्ति पनि होइन, दर खुवाएको खुवाएकै छु क्या गङ्गा, यिनीहरू मोटाइसक्यो हेर्नु न।
मोटाएको छैन।
सुन, शनिबार बेलुका 12 बजेतिर हामी चाहिँ मासु खान्छौँ, त्यही भएर तिमीहरू 8 बजेदेखि आउने, पकाउने ओर्ने। हाम्रो त्यो दिन घरको दर है घरमा। तिमीहरूलाई अस्ति त अफिसदेखि स्वर्णगृहदेखि खुवाएको होइन, योपालि चाहिँ मैले तिमीहरूलाई छोरी चेली भनेर तिजमा दर खानु बोलाएको शनिबार राति, बुझ्यौ? शनिबार राति आउने, राति भन्दा पनि यस्तै 7 बजीतिर आउन। खानेकुराहरूको आइटमहरू धेरै पकाउनु पर्छ नि त। अब मासुहरू, हाँसको मासु, कुखुराको मासु, अनि ब्रोइलर कुखुरा अनि खसीको मासु होइन, माछाहरू सबै आउँछ। तिमी
खसी दुई पिस खाने होइन, अरू केही नखाने।
मेरो सम्झनालाई पनि दर खुवाउनु पर्ने नि, त्यही भएर तिमीहरूलाई पनि भनेको ल। अनि हिजोको बहिनीलाई पनि बोलाउ ल। ल, बाई बाई।
बाई।